हामी अहिले चन्द्रागिरी जाँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो दाई अनि हाम्रो दुईजना हाम्रो अश्विन दाई र भाउजू हुनुहुन्छ। ल हाम्रो अगाडि भान्जा पनि हुनुहुन्छ, भान्जालाई पनि मैले त्यस्तै देखाउनु पर्ने। हामी चाहिँ अहिले काठमाडौँ चाहिँ गङ्गापुलबाट चाहिँ हामी अब चन्द्रागिरीको यात्रा गर्दैछौँ। हेरौँ, उहाँ गएर तपाईँहरूलाई सँगै म अपडेट गर्नेछु। बाटो चाहिँ उकालै रहेछ, यहाँ आउँदा चाहिँ साह्रै रमाइलो लागेको छ। राम्रो चाहिँ रहेछ एकदम। गाइज, अब चाहिँ हामी चाहिँ चन्द्रागिरीको केबल कार चढ्ने ठाउँमा आइसकेका छौँ। माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ केबल कार कस्ता चलिरहेका छन्। अब उहीँ गएर चाहिँ एकदम प्रत्यक्ष त्यो हेर्दा चाहिँ एकदम मनमोहक दृश्य देखिन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। अब चाहिँ हाम्रो माथि ठाउँ आइसकेको छ। मस्तै रहेछ केबल कार। तर हामी चाहिँ अहिले चन्द्रागिरी आइसकेका छौँ। जस रमाइलो रहेछ, साह्रै रमाइलो रहेछ। तर यहीँसम्म ल्याउँदो रहेछ गाइस ट्याक्सीले चाहिँ। अब यहाँबाट चाहिँ हामी केबल कार चढ्नुपर्ने हुन्छ। यहाँदेखि एकदम माथिसम्म धेरै नै किलोमिटर छ अरे, एक्ज्याक्ट त मलाई थाहा भएन। दाइ आइसकेको अरे, मन पर्यो? कस्तो छ दाइ? भन्छ कस्तो लाग्यो?
एकदम दामी।
रमाइलो?
पनि सक्छ।
हामी चन्द्रागिरी परिसरमा छौँ। चन्द्रागिरी परिसरमा हामी माथि केबल कार चढ्ने स्थानमा छौँ। भिड लागिरहेको छ टिकट लिनको लागि। मैले गएर चाहिँ हामी केबल कारमा माथि लाइन चाहिँ
कार चढ्न भनेर हामी सबै हिँडिसकेका छौँ। टिकट सिकट काटेर। टिकट भाउ देखाइन। ए टिकट चाहिँ यहाँ छ है गाइस हाम्रो चाहिँ। अब हाम्रो यो लाइन छ, लाइनमा बसेर जाने हो। जस रमाइलो छ है चन्द्रगिरी, चिसो चिसो हुँदो रहेछ। यत्रो तलबाट लाइन एकदम लाइन बसेर आउन गाह्रो भइरह।
के भन्नुभयो?
गाइस यो चाहिँ मेरो टिकट, दाइहरूले आफ्नो हात हातमा साटिसक्नु भयो। आफैले सही भयो नि होइन? ओ लक्की रहेछ हामी त यार। भन्दा कस्तो भयो यार? ल डर नडराखेन। नाइस। ल क्या मजा आयो। कान गुम्मा पार्छ है। ओहो हो र, ए नाइस। ओ वाह दाइ कस्तो आइरह, मजा लाग्यो नि होइन? भाउजू खुसी हुनुहुन्छ? ल नाइस। आज चाहिँ काठमाडौँ आएर चाहिँ चन्द्रगिरी पनि चढ्ने है मनोकामना पछि चाहिँ कस्तो मजाले चाहिँ हामीलाई तिमीहरू आउन जस्तो लाग्थ्यो कि मलाई फ्यामिली।
यो हो कि
यस्तैमा खतरङ्ग भएर आउँछ। लाइन गयो पर
लाइन गयो भने
यताबाट माथिबाट चाहिँ आउने कान गुम्बा पनि टेन्सन केही नरहन्छ, मजा आउँछ। ल ओ ल सब काठमाडौँको भयो देखियो।
यतापट्टि तलपट्टि डेली गर्नुहुँदैछ।
दाइ केही भनिदिनु यो त अब हाम्रो यो घुमाइको बारेमा।
के भन्नु अब एकदमै साह्रै मजा आयो ल। चन्द्रगिरी एउटा ऊ हो, त्यसपछि अबको पालि चाहिँ कालिन्चोक चाहिँ हिउँ परेको बेलामा जाने हो हाम्रो। अहिले चाहिँ कालिम्पोङ चाहिँ क्यान्सल भयो पानीले गर्दा, त्यसपछि अब दबाई भनेर क्यान्सल भयो। अब त्यो भएर कालिम्पोङ यो सँगसँगै घुमाइ भयो कि यो चाहिँ।
भन्दा मजा आइरह। ल बधाई। च्यानल हेरौँ है, म पनि देखिन पऱ्यो नि। ल भन्दा केही भनिदेऊ।
ओहो हेर्दा उहाँ कहाँबाट आइसक्यो हामी, उहाँ हेर, हेर्दा कति तलबाट आइसक्यो हामी।
होइन
ओहो
धेरै तल
यो चाहिँ मनोकामना पछिको भ्यू हो, लगभग 13 किलोमिटर भन्ने कुरा रह्यो।
मनोकामना भन्दा यति 1 किलोमिटर बढी होइन, बढी हो यो।
1 किलोमिटर बढी, 1 किलोमिटर बढी, 1 किलोमिटर बढी भन्ने कुरा रह्यो।
तपाईँ त ठ्याक्कै आकाशमा हिँडे जस्तो भयो त यसलाई अन्त।
यो अहिले चाहिँ यो यति माथि आउँदा चाहिँ अलिक कुहिरो, एकदम कुहिरो लाग्यो कि पहाड एकदम लेक भनौँ न।
चन्द्रगिरी हिल्समा आएर हामी चाहिँ त्यति सेवा सुविधा चाहिँ लिन सक्छौँ। अब हामी फर्दर यसको लागि माथि जाँदैछौँ।
हजुर
कन्टिन्यू हामी माथि जाउँ।
एकदम राम्रो, तलसम्म बाटो कति राम्रो रहेछ तर
पछि बाटो आउनुभयो चाहिँ यही हो बाबु, यही होला होइन?
त्यही होला पछि बाटो। धेरैजना आउनुभएको रहेछ आज नि। जाम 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 माथि हिँडौँ अब।
त्यो अझै राम्रो रहेछ।
टोपी काट्नु पर्छ दाइ? हजुर टोपी त काट्नु पर्दैन।
पर्दैन
ल ल टक्क टोपी लगाएर भन्छ। माथि हेर त। ल
के भन्दाखेरि
ल हजुर खुसी जाऊ, खुसी लाग्यो नै? के गर्दै हो अरे? जिप लाइन हो? ल सुनि अनि त्यसलाई। ल
यहाँ समात है, मान्छे मलाई छ ल बस त।
हामीले चाहिँ अहिले चाहिँ हामी के खाँदै दाइ?
मकैका फुला
मकैका फुल पपकर्न भन्छन् के यसलाई, पपकर्न किनेर खाँदै हौँ। जस रमाइलो भयो। अब हामी लास्ट लास्ट स्टेजमा हौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ अब इन्ड हुन थालिसकेको छ। जस रमाइलो भयो आजको दिन चाहिँ। ल गाइस ल सब्सक्राइब गरिदिनु, हाम्रो च्यानललाई चाहिँ माया गरिदिनुहोस्।
लाइक एन्ड सब्सक्राइब गरिदिनु।
ओ नाइस। ल त्यस्तो क्रममा रहेछ गाइज। अब चाहिँ हामी हाम्रो यात्रा सकिसकेर अब हामी चन्द्रगिरीदेखि हामी काठमाडौँ गङ्गबुनीतिर जाँदैछौँ। ऐश्वर्य मार्ग भन्छ त्यहाँ चाहिँ। अब चाहिँ हाम्रो दाइ अहिले अर्को दाइ हुनुहुन्छ र हाम्रो दाइ बाबु चाहिँ यहाँ मस्त बसिरहनु भएको छ। एभरेजमा चाहिँ आज धेरै रमाइलो लाग्यो। चन्द्रगिरीको मौसम चाहिँ साह्रै चिसो है गाइस, एकदम। अब आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ मस्त कपडाहरू चाहिँ लिएर आउनु, लगाएर आउनु है। टोपी चाहिँ लगाएरै आउनुपर्छ, कानमा चाहिँ एकदम गाह्रो बनायो। हस् बाई, सबैजनालाई चाहिँ धेरै माया धेरै सम्झना छ भन्न चाहन्छु यहाँदेखि।